ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। बिस्तारै हातलाई माथि लैजानुहोस्। पञ्चतत्त्वलाई जोडेर जोरदार ताली बजाउँ। दर्शन गरौँ, हातको तातो अंशसम्म दर्शन गरौँ। करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम्। धरती मातालाई दर्शन गरौँ। जन्म दिने माता पिता गुरुजनलाई प्रणाम। साथीहरूलाई मुस्कानको साथमा ओम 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 ओमको अभिवादन गरौँ। अब केही समयमा हाम्रो स्वामीजीको आगमन हुन्छ, त्यतिखेरसम्म हामी हाम्रो शरीरलाई चलायमान गरौँ। उठौँ।
शरीरका प्रत्येक अङ्गहरूलाई स्वस्थ र मजबुत राख्ने सूर्य नमस्कार विधिपूर्वक गरौँ।
ॐ मित्राय नमः।
लोकानन्द स्वामी नमो नमः, करुणा सागर नमो नमः। लोकानन्द स्वामी नमो नमः, करुणा सागर नमो नमः। लोकानन्द स्वामी नमो नमः।
ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः।
नमस्ते पारब्रह्म, नमस्ते परमात्मने, सर्वहिताय नमस्तुभ्यं मुक्तिनाथो नमो नमः। नमस्ते पारब्रह्म, नमस्ते परमात्मने, सर्वहिताय नमस्तुभ्यं मुक्तिनाथो नमो नमः। नमस्ते पारब्रह्म, नमस्ते परमात्मने, सर्वहिताय नमस्तुभ्यं मुक्तिनाथो नमो नमः। नमो नमः। नमो नमः। सभाभ्यो नमः, सभापतिभ्यो नमः। अब हामी सबै प्रातःकालको यो दिव्य अमृत मुहूर्तमा जति पनि साधक साधिकाहरू आउनुभएको छ, वन्दनीय साधक साधिकाहरूको चरणमा वन्दना। तपाईँहरूलाई प्रेमपूर्वक, आस्थापूर्वक, श्रद्धापूर्वक हजुरहरूको उन्नयनको निमित्त, हजुरहरूको सुस्वास्थ्यको निमित्त, हजुरहरूको दीर्घायुको निमित्त, तपाईँहरूको समृद्धिको निमित्त मिठो भाषामा प्रेमपूर्वक तपाईँहरूलाई आमन्त्रण गर्ने नेपाल माताकी भरत सुपुत्री नारीरत्न, यो जगतकै सबैभन्दा श्रेष्ठ योग साधिका प्रशिक्षक आदरणीय विष्णु पौडेलज्यूलाई प्रणाम। सबैले ताली बजाएर उहाँलाई वन्दन गर्नुहोला। भयो भयो, थोरै थोरै भए भइहाल्छ होइन। प्रेम के दीप जला के जाओ, चल्नुपर्छ, प्रेमको दीप जलाउँदै जानुपर्छ, अमिट सदा सर्वदा ताली बजिरहनुपर्छ। अब हामी नित्य हाम्रो शनिवारीय साधना अन्तर्गत पहिलो साधना हाम्रो ध्यान साधना, यसलाई हामी 11 मिनट ध्यान साधना गर्छौँ, किनकि शिवजीको 11 स्वरूप हुन्छ, 11 रुद्रको 11 रुद्रको हामी 11 मिनट।
ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः।
परन्तु ध्यान गर्दाखेरि परमात्माको थोरै आभाको छटा तपाईको अन्तर्हृदयमा थोरै मात्रै अनुभूति भयो भने सम्झनुहोस्, मेरो आज अहोभाग्य प्रकट भयो, अहोभाग्य प्रकट भयो, अहोभाग्य प्रकट भयो। अब हामी दिव्य साधनामा लाग्छौँ। बाबुले लाइट मार्नु सबै, स्क्रिनको लाइटहरू ए भाइ।
स्वामी नारायण नारायण स्वामी नारायण स्वामी नारायण नारायण स्वामी नारायण। स्वामी नारायण स्वामी नारायण स्वामी नारायण हरे हरे। स्वामी नारायण स्वामी नारायण स्वामी नारायण हरे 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 हरे। स्वामी नारायण नारायण स्वामी नारायण स्वामी नारायण स्वामी नारायण स्वामी नारायण हरे हरे। स्वामी नारायण स्वामी नारायण स्वामी नारायण हरे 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 हरे।
स्वामी नारायण।
तलमा पनि हुँदैन, हुजकै छैन, जमिनमै। योगको साथमा तपाईले योग गर्नुभन्दा अगाडि यम नियम पालन गर्नुपर्छ। यम अन्तस्करणको शुद्धि, विचारमा पनि अर्कोलाई दोषी देख्नु भएन, विचारमा पनि मनमा पनि कसैप्रति दोष नराख्ने, द्वेष नराख्ने, रिस नराख्ने, घमण्ड नराख्ने, अभिमान केही पनि नराख्ने, अन्तस्करण शुद्ध गर्नु पर्यो। त्यसपछि शरीर शुद्धि गर्नु पर्यो। अन्तस्करणको साथमा शरीरलाई शुद्धि गर्नु। शरीर शुद्धि केले हुन्छ? आहार अनि विहारले शरीर शुद्धि हुन्छ। अच्छा वाला आहार लेना चाहिए, मुलायम मुलायम आहार लेना चाहिए, खाना में थोड़ा सा घी तो डालना ही चाहिए। प्रातःकालमा मेरो परमात्मा कस्तो हुनुहुन्छ? शान्त स्वरूप हुनुहुन्छ, विचलित नहीं है बेटा। को चिज तपाईलाई हुन्छ, बाहिर कुनै चिज खस्यो भने त्यो प्रेत आत्माले लिन्छ, त्यसलाई प्रतिग्रहण गर्न मिल्दैन। र तपाईहरू आज प्रातःकालको ब्रह्म मुहूर्त बिहान 3:45बाट 4:45 बजेसम्म यो जो 1 घन्टाको 2.5 घडीको समय छ नि, यो 2.5 घडीको समय ब्रह्म मुहूर्त हो। यो बेलामा अमृत वर्षा हुन्छ। जसरी समुद्र मन्थन गरेर परमात्माले समुद्रबाट अमृतको जल प्रकट यानि कि अमृत प्राप्ति ल्याउनु भएको थियो, यसै गरेर तद्दिनबाट ब्रह्मा विष्णु महेशले यो जगतमा प्रातःकालको 4:15, 3:45 बजेबाट 4:45 बजेसम्म यो जगतमा अमृत वर्षा गर्नुहुन्छ। 4:30 बजेबाट, 3:30 बजेबाट 4:30 बजेसम्म 1 घन्टाको समय, 3:30 बजेबाट 4:30 बजेसम्मको 1 घन्टाको समय परमात्माले अमृत वर्षा गर्नुहुन्छ। यो समयमा तपाईँ घर छोडेर बाहिर निस्कनु भयो भने सम्झनुहोस्, तपाईँको शरीरमा अमृतको टुप्पा टपक्ने। अमृत पान गर्ने मनुष्य कहिले मृत्यु हुँदैन। जहाँ जहाँ अमृत खस्यो नि, जहाँ जहाँ अमृत खस्यो त्यहाँ कुम्भ हुन्छ। थाहा छ तपाईँहरूलाई? त्यहाँ किन गइन्छ? त अमृत खसेको जल, अमृत खसेको जमिनमा गएर स्पर्श गर्यो, त्यो जलले स्नान मात्रै गर्यो भने पनि मृत्यु नै हुँदैन। तर मन्त्र उच्चारण गरेर विधिपूर्वक स्नान गर्यो भने मृत्यु हुँदैन। गएर डुबुल्की मारेर आयो भने त डुबुल्की मारेर आउने, डुबुल्की मार्नुभन्दा अगाडि एकचोटि फोटो खिच्ने हो। आजकल त गङ्गा गएर स्नान गर्दाखेरि नि एकजना मान्छेलाई क्यामेरा दिएर आफू डुबुल्की मार्छ बा। यो महामूर्ख मनुष्य कर्म गर्छ अनि त्यसरी फल प्राप्ति छैन। कर्म त तपाईँहरू गर्नुहुन्छ, गङ्गामा पनि जानुहुन्छ, तर गङ्गा सिन्धु सरस्वती च यमुना भन्नुहुन्न। गङ्गा माता तपाईँको गोदमा म प्रवेश गर्दैछु, मलाई कृपा गर्नुहोस्, तपाईँ अमृत रूपी घडा हो, त्यो अमृत रूपी घडामा म स्नान गर्दैछु, यो भाव छैन। ए ल ल ल फोटो खिच्ने समझ पऱ्यो, एउटा एक क्लिक राम्रो आउनु पर्यो है, टिकटक बनाएर भाव यस्तो यस्तो भावबाट जो कर्म गरिन्छ त्यसबाट प्राप्त हुँदैन। तपाईँहरू यहाँ पनि यो सन्त तीर्थ हो, यो भागवत तीर्थ हो। यो सन्त तीर्थ जहाँ म ब्रह्म रहन्छु, साधु सन्त रहन्छन्। यो भागवत तीर्थ प्रत्येक दिन यहाँ भागवत कथा हुन्छ, प्रत्येक दिन, एक दिन छुट्दैन यहाँ भागवत कथा। प्रत्येक दिन भागवत कथा पनि हुन्छ, सत्सङ्ग पनि हुन्छ, सङ्कीर्तन पनि हुन्छ। प्रत्येक दिन 12 बजेबाट 2:30 बजेसम्म। हाम्रो यहाँको मान्यवर ज्येष्ठ नागरिक माता पिताजीहरूले विगत 11-12 वर्षबाट निरन्तर रूपमा, 12 वर्षबाट निरन्तर रूपमा भागवत, 12 वर्षबाट निरन्तर रूपमा सत्सङ्ग नेपालमा कहीँ भएकै छैन। जनकपुरमा हुन्छ, पशुपतिनाथमा हुन्छ। त्यो पनि त्यहाँ कीर्तन गर्दैनन्, कीर्तन गर्न सक्दैनन्, तर एकैछिन भए पनि मादल खैँजडी मुजुरा बजाएर जान्छ। यस्तो नित्य तीर्थ भयो, यस्तो भागवत तीर्थ भयो। यो तीर्थमा आएर तपाईँहरूले मन्त्र उच्चारणको साथमा मन्त्र उच्चारण गर्नुहोस्। तपाईँको जिन्दगी एक वर्षसम्म रेगुलर गर्नुहोस्। स्वामीजीले गर्ने भन्नुभएको थियो, गरेको केही पनि हुँदैन, ऐसा नहीं बेटा। एक वर्षसम्म नित्य निरन्तर एकान्तिक भावबाट गर्नुपर्छ, एकान्तिक भावबाट, अरू केही गर्नु पर्दैन। 5वटा योगहरू प्राणायाम गर्नुहोस्, सूर्य नमस्कार सम्भव भएसम्म गर्नुहोस्। यो हाम्रो वैदिक सनातन धर्मको सबै कुराहरू प्राप्त हुने, परमात्मा पनि प्रसन्न हुने, नवै ग्रहहरू प्रसन्न हुन्छन्। सबै नवै ग्रहको मालिक हो सूर्यनारायण भगवान हो, हैन? जस्तो आज शनिबार छ नि, शनि ग्रह आज पूर्वतर्फ यात्रा गर्नु हुँदैन, शनिबार पश्चिमतर्फको यात्रा गर्नुपर्छ। त बिहान तपाईँहरूले सूर्य नमस्कार गर्नुभयो भने पूर्वतर्फको यात्रा पनि फलदायी हुन्छ, किनकि सूर्यनारायणको अनुकम्पाले जगतका सबै ग्रह आदि चिजहरू पिण्डहरू चलिरहेका छन्। प्रातःकालको सूर्य नमस्कार सम्भव भएसम्म अनिवार्य गर्ने। भाडामा बसेको छ भने पनि कोठैमा बसेर गर्ने। सम्भव भएसम्म नजिकको कुनै देवालय तीर्थालयमा भएको योग साधना सेन्टरहरू छ भने त्यहाँ गर्ने। सकिन्न भने आफ्नो खाटबाट यसो मुनतिर ओर्लिएर भए पनि सूर्य नमस्कार गर्ने, कपालभाती गर्ने अनिवार्य रूपमा। कपालभाती 7 मिनट सम्भव भएसम्म, भएन भने 5 मिनट कपालभाती गर्ने। त्यसपछि कपालभातीपछि भस्त्रिका गर्ने, एकदम भस्त्रिका, पुरा श्वास प्रश्वास शरीरको पुरै निकाल्ने, नवद्वारबाट निस्किएको सबै कुराहरू पुरै शरीरलाई पुरै पवित्र गर्नु। अनि अनुलोम विलोम गर्ने, सूर्य नाडी अनि चन्द्र नाडी दुवैको शुद्धि हुन्छ। अनुलोम विलोम यसले के गर्छ? सूर्य नाडीलाई पनि शुद्धि गराउँछ, चन्द्र नाडीलाई पनि शुद्धि गराउँछ। अनुलोम विलोम गर्दा तपाईँको जुन नाडी खुलेको छ त्यो नाडीबाट सास तान्ने, सूर्य नाडी खुलेको छ भने सूर्य नाडीबाट सास तान्ने, चन्द्र नाडी खुलेको छ भने चन्द्र नाडीबाट सास तान्ने, जुन खुलेको छ त्यसैबाट सास तान्ने। दुईटा नाडीमा एउटा नाडी प्रष्ट खुलेको हुन्छ, एउटा नाडी प्रष्ट खुलेको हुन्छ। जस्तो राइट सूर्य नाडी, लेफ्ट चन्द्र नाडी, राइट खुलेको छ भने प्रातःकालमा प्रायः जसो राइट खुल्छ, 3 बजेपछि राइट खुल्छ, सन्ध्याकालमा राइट बस्छ फेरि। त्यसै गर्दा बायाँबाट सुत्नुपर्छ। सुत्दाखेरि बायाँ कोल्टो भएर सुत्नको कारण के भने तपाईँको चन्द्र नाडी पर्फेक्ट हुन्छ। बायाँ कोल्टो भएर सुत्नुपर्छ, उत्तानो भएर सुत्न नि हुँदैन, बाङ्गो टिङ्गो भएर सुत्न नि हुँदैन, ठ्याक्क बायाँ सुत्ने पनि तरिका छ। पहिला सुत्नुभन्दा अगाडि 1 मिनट उत्तानो परेर सुत्ने, अनि त्यसपछि 1 मिनट दायाँतिर फर्केर सुत्ने, अनि त्यसपछि बल्ल बायाँ फर्केर सुत्ने। बेहोसमा यसो हेर्दा हेर्दै गाङ्ग्राङ्ग्रा लड्यो, भोलि बिहानसम्म बाँच्ने हो कि होइन ग्यारेन्टी छैन। होसमै सुत्दैन, बेहोसमै। सुत्नुभन्दा अगाडि परमात्माको नाम लिने अनि पहिला उत्तानो परेर 1 मिनट आनन्दसँग भगवान आजको दिन मेरो मङ्गलकारी बन्योस्, आजको रात पनि मङ्गलकारी बन्योस्, दिव्य आभा मेरो अन्तःशरीरमा प्रवेश गरोस् भनेर। त्यसपछि दाहिने सूर्य नाडीतर्फ फर्केर 1 मिनट, त्यसपछि।
उपस्थित भइदिने, विभिन्न विद्यालयबाट उपस्थित भइदिनु हुने सम्पूर्णलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै फेरि पनि अर्को शनिबार यस्तै भेटिने बाचा गर्दै आजको यो कक्षा समापन भएको घोषणा गर्दछु। हवस्, सम्पूर्णमा ओम नारायण।
हाम्रो योग अब आजको लागि सम्पन्न भयो। स्वामीजीको सत्सङ्ग योग ध्यान साधनामा हाम्रो यहीँ तामनगरबाट तामनगर साधना सेन्टरको प्रशिक्षक हाम्रो सुनिता बहिनीको पनि आगमन भएको थियो।
आज त शनिबारे सत्सङ्ग सम्पन्न भयो। आज भव्य र सभ्य रूपमा सम्पन्न भयो।
उहाँको नेतृत्वमा 20 जनाको टिम आउनुभएको थियो। यहाँ हाम्रो लक्ष्मी खनाल प्रशिक्षक, भरत सर महासचिव अध्यक्ष हाम्रो आदरणीय गङ्गादत्त दाजु, कमला टन्डन बहिनी, हाम्रो प्यारो बहिनी, बहिनीको शुभ नाम
उहाँलाई आभार व्यक्त गर्छौँ। हामीलाई उहाँलाई फेरि फेरि आउनको लागि आमन्त्रित गर्छौँ। हामीले बोलाएर मात्रै आउने होइन, सधैँ आइदिनु होला। हजुर आएपछि हाम्रो यो कक्षा सभामै हुनेछ।
गीता।
हवस्।
धेरै धेरै खुसी। हजुरको टिम है। ल, यहाँ हाम्रो यहाँको संयोजक वेदराज अधिकारी सर हुनुहुन्छ।
ए ठिक छ, ठिक छ। मेरो चप्पल कसले लगाइदियो अहिले?
हाम्रो यहाँ विष्णु सर, विष्णु सर हाम्रो बेलबासबाट आउनु, ए अमर थापा हाम्रो बेलबासदेखि आउनुभएको थियो।
हजुरलाई स्वागत छ, सधैँ शनिबार आइदिनु होला।
पनि आउनुहोस् है। हाम्रो निमन्त्रणालाई स्वीकारेर जो आउनु भएको छ उहाँहरूलाई विशेष स्वागत सम्मान गरेका छौँ।
हजुरलाई सधैँ हामीले स्वागत गर्छौँ। यो लागि पनि विशेष
आउनुहोस् है। अनि त्यहाँ अर्को एउटा छ नि, अर्को नेपाल भन्ने छ नि, उहाँहरूलाई पनि अर्को।